आज मैले धेरै कुराहरू भनिरहनु पर्ने जस्तो मलाई लाग्दैन, किनभने धेरै समय पनि छैन, अब साँझ पर्नै लागेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला अध्यक्ष ध्रुव रायमाझी।
पार्टीका विषयमा फेरि आगामी कार्यक्रमहरूमा यिनका नीति सिद्धान्तका बारेमा बोल्ने नै छौँ, भन्ने नै छौँ। पटक पटक हामीले पहिले पनि निवेदन गरिसकेका छौँ। तथापि केही कुराहरू बुझ्नु र भन्नुपर्ने सान्दर्भिक ठानेर केही कुराहरू म भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति भनेको के हो भन्नुहुन्छ भने राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, यो पार्टीको मूल मन्त्र भयो, यो सैद्धान्तिक पक्ष भयो। मैले आज संवैधानिक राज संस्थाको विषयमा पनि धेरै बोल्न चाहिनँ, हिन्दू राष्ट्रको विषयमा पनि म आज तपाईँहरू समक्ष निवेदन गर्दिनँ। मात्रै म के भन्छु, त्यसपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका आफ्ना आदर्शहरू छन्, ती भनेको यस मुलुकमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको माग भनेको एकदम प्रबल ज्वलन्त माग भनेको यो मुलुकमा जनताले प्रत्यक्ष भोट हालेर, जसरी हामीहरूले क्षेत्र क्षेत्रमा सांसदलाई भोट हालेर चुनाव जिताउँछौँ, सांसद बनाउँछौँ, त्यसै गरी नै प्रधानमन्त्रीलाई बनायो भनेदेखि प्रधानमन्त्री आम नेपाली जनताले प्रत्यक्ष मत हालेर बनायो भने त्यो प्रधानमन्त्री पूर्णकालीन हुन्छ। बिचमा कसैले अविश्वासको प्रस्ताव ल्याउन फेरि नेपाली जनताले नै अविश्वास ल्याउनु पर्यो, त्यसको 2/3 पास गर्नु पर्यो। 3 करोडमा तपाईँको 2 करोड जनताले पास गर्नुपर्ने परिस्थिति हुन्छ। मतदाताको सङ्ख्या कति हुन्छ मैले बुझाउनको लागि त्यसरी भने, त्यसरी अविश्वास प्रस्ताव ल्याउनु पर्यो, 1/3ले 2/3ले तपाईँको पास गर्नु पर्यो, त्यो सम्भव हुँदैन। त्यस कारणले प्रत्यक्ष मतदानबाट जितेको प्रधानमन्त्रीले पूर्णकालीन रूपमा 5 वर्ष कार्यकाल चलाउने भएको कारणले गर्दा उसको योजनाहरू कार्यान्वयन गर्न सक्छ, सजिलैसँग सक्छ, उसलाई कुनै सरकार जाला होला भन्ने कुराको चिन्ता हुँदैन। त्यसपछि अर्को हाम्रो आदर्श हो पूर्ण समानुपातिक सांसद। अब पार्टीको यो जुन अहिलेको तपाईँको भन्दैछौँ नि, यो प्रत्यक्षमा जुन चुनाव हुँदैछ नि, जस्तै अब हाम्रोबाट हरिबहादुर बस्नेत उठ्ने, अर्को पार्टीबाट नारायण खड्का उठ्ने, जुन हाम्रो चर्चा परिचर्चा छ, क्षेत्रभित्रको मान्छेहरूले मतदान गर्छौँ। त्यसरी गऱ्यौँ भने हामी जो पार्टीका वफादार कार्यकर्ता, जो पैसा नभएका, आर्थिक नभएका कार्यकर्ताहरू छौँ, तर पार्टीमा सदैव लगनशील भएर बसेका कार्यकर्ताहरू छौँ, तिनले चुनाव लड्न सक्ने परिस्थिति भएन। मैले प्रचण्डको एउटा भाषण सुनेको थिएँ, गाउँपालिकाको अध्यक्ष हुनलाई 10 करोड रुपियाँ खर्च लाग्यो अरे, अब सांसद हुनलाई कति करोड लाग्छ? 50 करोड लाग्दो हो, 1 अरब लाग्दो हो। त्यो पैसा तपाईँ हामी जस्तो मान्छेले कहाँबाट ल्याउने र त्यस्ता मान्छेहरूसँग कसरी चुनाव जित्ने? हाम्रो पार्टीको नीति नै के छ भने भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो, बरु नष्ट हुन्छु म भ्रष्ट हुन्न भनेर हाम्रो नेतृत्वले बोलेको छ। त्यस कारणले हामी जस्तो आदर्शमा राजनीति गर्ने, विचारमा राजनीति गर्ने, सिद्धान्तमा राजनीति गर्ने, निष्ठामा राजनीति गर्ने मान्छेले चुनाव लड्न, यो खर्चिलो चुनाव लड्न सक्दैनौँ। त्यस कारणले पूर्ण समानुपातिक सांसद हुनु पर्यो। समानुपातिक लिस्टमा बुझायो। त्यसपछि पार्टीले कसलाई को अन्यायमा परेको छ, को धेरै वर्षदेखि त्याग गरेको छ, जसले पार्टीको लागि सदैव भलो चिताएको छ, जनताको हितमा काम गरेको छ, राष्ट्रको हितमा काम गरेको छ, त्यस्ता मान्छेहरूलाई तपाईँको समानुपातिक सिस्टमबाट चाहिँ मनोनयन गरेर चाहिँ सांसद बनाइन्छ। त्यो सांसदले मन्त्री हुन नपाउने, समानुपातिक सांसदले मन्त्री हुन नपाउने, मन्त्री हुन नपाइसकेपछि उसले पैसा खर्च गर्दैन, पैसा खर्च नगरेपछि भ्रष्टाचार भोलि गर्नु पर्दैन। जसको खर्च हुन्छ आज निर्वाचन लड्दै गर्दा, प्रत्यक्ष निर्वाचन लड्दै गर्दा जसले 50 करोड खर्च गर्छ, 5 करोड खर्च गरेर चुनाव जित्छ, उसले यो 5 करोड त निकाल्नै पर्यो, फेरि अर्को चुनावमा फेरि 10 करोड खर्च गरेर चुनाव जित्नु पर्यो। त्यस कारणले उसले भ्रष्टाचार नगरिकन विकल्पै छैन। घरको सम्पत्ति बेचेर त्यो बिल्टुवा हुँदैन। त्यस कारणले भ्रष्टाचार बढेको छ यो मुलुकमा। त्यस कारणले भ्रष्टाचार नियन्त्रण गर्ने विधि वा प्रविधि भनेको यो हो, पूर्ण समानुपातिक सांसद हुनु पर्यो। सांसदले मन्त्री हुन नपाउने, मन्त्री कसले हुने? मन्त्री त फेरि चाहियो, सरकार त चलाउनु पर्यो। मन्त्री कसले हुने भन्नुहुन्छ भने जो विज्ञ छ, शिक्षा विज्ञ छ भने शिक्षा मन्त्री हुनु पर्यो, अर्थ विज्ञ छ भने अर्थमन्त्री हुनु पर्यो, कृषि विज्ञ छ भने कृषि मन्त्री हुनु पर्यो। त्यसरी विज्ञबाट स्वतन्त्र मन्त्री बनाउने चाहिँ हाम्रो माग हो, हाम्रो आदर्श हो। त्यसकारण त्यो नीति लागू हुनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको माग हो, जोरदार माग छ। र हामीले भोलि कार्यान्वयन गर्ने क्षेत्रमा, हामीले निर्णय गर्ने क्षेत्रमा यो संविधान संशोधन गर्ने अवस्थामा पुग्यौँ भनेदेखि हामी यो नियम लागू गर्छौँ। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका कुराहरू सान्दर्भिक छन्, एकदम जनहितमा छन्, देशहितमा छ। त्यस कारणले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुपर्छ भनेर हामीले बुझाउनुपर्छ। हेर्नुहोस्, अहिलेका राजनीतिक दलहरूले हेर्नुहोस्, नागरिकता विधेयक ल्याए। त्यो नागरिकता विधेयक ल्याएको भनेको नेपाली जनताले नागरिकता नपाएको नेपाली नै छैन होला। कसैले पाएको छैन भने एउटा जातिको नागरिकता छैन होला, बाँकी कुनै पनि जातिको नागरिकता नभएको जात छैन नेपालमा। हेर्नुहोस् तपाईँको त्यो नागरिकता कसका लागि ल्याइएको हो? मधेसी मूलका मान्छेहरूले पनि भनेका छन् यो नागरिकता विधेयक भनेको यो चाहिँ तपाईँको विदेशीलाई नागरिकता दिने विधेयक हो, त्यस कारणले पास हुनु हुँदैन भनेर चाहिँ मधेसी मूलका जो वास्तविक नेपालीहरू हुन् तिनीहरूले भनेका छन्। तर आज केही विदेशीहरूलाई, भारतका मात्रै होइन विभिन्न देशका मान्छेहरूलाई पनि आज युरोपियन युनियनहरूलाई पनि नागरिकता दिएर यहाँको नागरिक बनाएर उनीहरूको चाहिँ बेसी भोट प्राप्त गरेर उनीहरूलाई संसदमा पुर्याएर यो मुलुक नै अर्को मुलुकमा गाड्ने षड्यन्त्रसम्म चाहिँ जान सक्ने नीति र सोच लिएर चाहिँ यिनीहरूले नागरिकता विधेयक ल्याएका छन्। त्यस कारणले यो नागरिकता विधेयक आज तिनका नेताहरूले भनौँ त तपाईँहरूको यो नागरिकता विधेयक नेपाली जनताले नागरिकता पाएको छैन भनेर आमसभामा नपाएको कारणले गर्दा हामीले नागरिकता विधेयक ल्याएको हो भनेर चाहिँ भनौँ त तपाईँहरू कसरी भन्न सक्छन्? यिनीहरूले कसरी आँट पुर्याउँछन्? एमसिसी पास गरेको नेपाली जनताको हितमा छ भनेर भनौँ त कसरी भन्न सक्छन्? कसैले पनि पैसा त्यसै दिँदैन। हेर्नुहोस् तपाईँको को छ त्यस्तो दानी, त्यसमा पनि अमेरिका जस्तो देशले त्यसै सित्तैमा दिन्छ, दुनियाँलाई हतियार बेचेर सारा कुरा गरेर जहाँ अमेरिका पस्यो जहाँ युएन पस्यो त्यो मुलुक नष्ट भएको छ, सिद्धिएको छ, द्वन्द्व निम्तिएको छ। त्यस कारणले यो एमसिसी ल्याएको छ। आज केही सडकहरू बनाउने नाममा, केही बिजुलीहरू उत्पादन गर्ने नाममा जुन पैसा लगानी गरिएको छ उनीहरूलाई आउने वातावरण हो। त्यो आउने वातावरण बनिसकेपछि यो नेपालमा भएका विभिन्न खनिज चिजहरू, अमूल्य चिजहरू, जडीबुटीहरू उसले चाहिँ लिएर जाने। आज चाहिँ 50 करोड तपाईँको चाहिँ 50 अरब चाहिँ तपाईँको यहाँ लगानी गर्दैछ भने उसले चाहिँ खरबौँ खरब चाहिँ तपाईँको यहाँबाट चाहिँ बराबरको चाहिँ सम्पत्तिहरू लिएर जान्छ। हेर्नुहोस्, त्यस कारणले उसको आफ्नो हितमा गरेको छ, ऊ त एउटा व्यापार गरिरहेको छ। र यहाँ सही के अरे तपाईँको चाहिँ यो मुलुकलाई अस्थिर बनाएर कुन देशलाई चाहिँ उसले टार्गेट बनाएको छ, कुन देशसँग चाहिँ युद्ध गर्नुपर्नेछ, कुन देशसँग चाहिँ लडाइँ लड्नुपर्नेछ, हामीलाई त युद्धभूमि बनाउनको लागि पसेको छ। नेपालीको मायाले त्यो पैसा दिएको होइन, त्यो अनुदान दिएको होइन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू नेपाली जनतालाई बुझाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जिम्मा लिएकै छ भने पनि हुन्छ, हामीले लिनुपर्छ, नेपाली जनतालाई बुझाउनुपर्छ। यो कुरा बुझिसकेपछि मात्रै नेपाली जनताले हाम्रो पक्षमा मत हाल्छन्। त्यस्तो मान्छेहरू मात्रै पुगिसकेपछि यो राष्ट्रको संरक्षण हुन्छ, होइन भने यो राष्ट्र चाहिँ विलय भएर जाने परिस्थिति बनिसकेको छ। यो कुरा पनि तपाईँहरूसँग मैले निवेदन गरेँ। अर्को कुरा छ तपाईँको समानुपातिक यहाँ कुराहरू जुन आएका छन्, समानुपातिक छ, प्रत्यक्ष छ, जुन उम्मेदवारहरू छ, हाम्रो अध्यक्षले के भन्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तालाई यो भोलि गरौँला पर्सि गरौँला भन्ने छुट छैन। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको कुरामा नेपाली जनतालाई अभिमत दिलाउन सक्यौँ भने अब यो हामी नेपाली रहन्छौँ कि रहँदैनौँ भन्ने परिस्थिति छ। त्यस कारणले भोलि नै चुनाव हुँदैछ भने आजका मितिदेखि खट्नु पर्यो। समानुपातिक उम्मेदवारहरूमा नाम छनौट गर्दाखेरि प्रत्यक्षमा जस्तो उम्मेदवार भोट ल्याउन सक्ने खालको मान्छे हुनसक्छ त्यस्तै मान्छेलाई चाहिँ उम्मेदवार बनाएर चाहिँ लिएर जानु पर्यो। जबकि मैले हालेको समानुपातिक मतले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट को मान्छे चाहिँ तपाईँको चाहिँ के अरे सांसद हुँदैछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, भोट ल्याउन सक्ने मान्छे हुनु पर्यो भनेर केन्द्रीय अध्यक्षको निर्देशन छ। अर्को कुरा तपाईँहरूले अहिलेको नयाँ खेल देखिहाल्नु भएको होला, चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भन्नुहोस् त लु के के गतिविधि हुँदैछ। सरकार भन्छ त निलम्बित प्रधान न्यायाधीश भनेर भन्छ, राष्ट्रपति भन्छन् आज संविधान सभामा चाहिँ तपाईँको के अरे संविधान दिवसमा चाहिँ प्रधानमन्त्रीको हैसियतमा निम्तो दिन्छन्। के यिनीहरू पक्ष र विपक्ष गरेर राष्ट्रपति र सरकार पक्ष र विपक्ष बनाउनको लागि हामीले राष्ट्रपति प्रणाली ल्याएको हो? यो सरकारहरू यसरी सञ्चालन होस् भनेर नेपाली जनतालाई चाहिँ रणभुल्लोमा पारेर चाहिँ उनीहरू लुट्नको लागि चाहिँ हामीले उनीहरूलाई सरकारमा पुर्याएको हो। त्यसै कारणले गर्दाखेरि आज चोलेन्द्र शमशेरलाई हेर्नुहोस्, उनले च्यालेन्ज गरे, उनले पुष्टि नाम तोकेर भनेका छन् यी व्यक्तिहरूले, यी नेताहरूले भ्रष्टाचार गरेका छन्, यी नेताहरूले अवैध काम गरेका छन्, मलाई पनि यो कुराहरू गर भनेर चाहिँ मलाई चाहिँ गरेको कारणले गर्दा मैले परमादेशको सरकार घोषणा गरेको हो भनेर आज उनले चाहिँ च्यालेन्ज गर्दाखेरि आज अख्तियार छ यो मुलुकमा, सम्पत्ति शुद्धिकरण आयोग छ, तिनी त्यो आयोग समक्ष त्यो उनीहरूले आफ्नो सम्पत्ति छानबिन गरोस् भनेर भन्न सक्छन् नेपालका नेताहरूले, दलका नेताहरूले, आज सरकारमा बस्नेहरूले। त्यस कारणले गर्दाखेरि त्यो च्यालेन्जलाई पनि उनीहरूले चाहिँ स्वीकार गर्न सकेका छैनन्, गर्दैनन् र उसलाई नजरबन्दमा राखेर चोलेन्द्र शमशेर अदालतमा हाजिर भयो भनेदेखि त्यो सबै फाइल खोल्छ र भोलि हामी जेल जानुपर्छ भन्ने कुराहरू बुझेर उसलाई नजरबन्दमा राखिएको छ। हेर्नुहोस्, यस्तो थिति र विधि बिनाको मुलुक कहिलेसम्म चलाउने, कहिलेसम्म चल्छ, नेपाली जनता कहिलेसम्म रणभुल्लो हुने, यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? त्यस कारणले यस्ता कुरा पनि नेपाली जनतालाई, आम मतदातालाई हामीले बुझाउनुपर्छ र हाम्रो पक्षमा मतदान गराउनुपर्छ।
त्यसै गरी अब म धेरै कुराहरू बोल्दिनँ, समयले पनि डाँडा काटिसकेको छ।